वास्तवमा हामी दलीय दासता, दास प्रथाको उन्मूलन भयो।
सोच सरकार।
विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी।
लामो सास फेरेको उमेर भइसक्यो 60, पेसाको पीडाले घेरेको। वृद्धि विकास केही छैन महँगो छ रासन, वृद्धि विकास केही छैन महँगो छ रासन। मेरो उमेर भन्दा बुढो ऐनको शासन, मेरो उमेर भन्दा बुढो ऐनको शासन। यस्ता सत्ता रहेसम्म पाउनु सास फेर्न, यस्ता सत्ता रहेसम्म पाउनु सास फेर्न। यो उमेरमा जान्छु अब संसद भवन घेर्न, यो उमेरमा जान्छु अब संसद भवन घेर्न। उठ हे श्रमजीवी शिक्षक, यो देश खरानी भइसक्यो। उठ हे श्रमजीवी शिक्षक, यो देश खरानी भइसक्यो। गइसक्यो हाम्रो यो जुनी, अब त अबेला भइसक्यो। गइसक्यो हाम्रो यो जुनी, अब त अबेला भइसक्यो। सडकको घाममा बसी शिक्षक लामो सास फेरेको, उमेर भइसक्यो 60, पेसाको पीडाले घेरेको, पेसाको पीडाले घेरेको, पेसाको पीडाले घेरेको। यो सत्ता भोगले सोच सरकार, आहा यो सत्ता भोगले सोच सरकार, आहा यो सत्ता भोगले, आहा यो सत्ता भोगले सोच सरकार। चक्क डस्टर झोला मेरो कम्मरमा पेटी, चक्क डस्टर झोला मेरो कम्मरमा पेटी। सरकार हेर्दा केटाकेटी कुरा गर्छौ जेठी, हामी शिक्षक दुःख पाउँदा हाँस्छौ मरी मेटी। फुको वार्ताको कुरा गर्छौ कर्मचारी भेटी। ए होइन भने अलच्छी सरकारलाई सोध भेटेर, होइन अलच्छी सरकारलाई सोध भेटेर। आहा हामी जस्तो श्रमजीवी सोच सरकार, आहा हामी जस्तो श्रमजीवी सोच सरकार। आज त 22औँ दिन है भयो, टसमस गर्दैनौ तिमी सरकार। बोलाउँदा पनि आएनौ भन्ने तिम्रो त्यो संस्कार सोच सरकार, आहा तिम्रो त्यो संस्कार सोच सरकार, आहा तिम्रो त्यो संस्कार सोच सरकार, आहा तिम्रो त्यो संस्कार सोच सरकार। संसदको आँगनमा सांसदको ताती, संसदको आँगनमा सांसदको ताती। 28को शिक्षा ऐन 81को थाती। एउटा ऐन गनाइसक्यो अर्को झनै बासी।
होइन भने नौटङ्की सरकार हामीलाई देखा फर्कार, नौटङ्की सरकार देखा फर्कार, होइन नौटङ्की सरकार देखा फर्कार। आहा हामी जस्तो श्रमजीवी सोच सरकार, आहा हामी जस्तो श्रमजीवी सोच सरकार, आहा हामी जस्तो श्रमजीवी।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ? अझै सुनिएन, सिंहदरबारतिर सुनाउनु पर्यो। शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। दुईटै हात माथि गरेर एकचोटि नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी विरोधीहरू होसियार। शिक्षक कर्मचारी विरोधीहरू होसियार। शिक्षक कर्मचारीलाई अपमान गर्नेहरू होसियार। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। अग्रगामी शिक्षा ऐन जारी गर। अग्रगामी शिक्षा ऐन जारी गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। मर्छौँ बरु हार खान्नौ। मर्छौँ बरु हार खान्नौ। शिक्षक कर्मचारी एकता जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
सबैजनाले फेरि दुई हात उठाएर भनिदिनुहोस्, हामी आज 22औं दिनमा छौँ। हामी थाकेका छैनौँ, भागेका छैनौँ, सरकार छोड। त्यसैले विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। कृपया जोरले यताबाट सिधै सिंहदरबार नजिक छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। यताबाट।
शैक्षिक माफिया होसियार, नेपाली शिक्षक महासंघ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ। नयाँ वर्ष मनाइयो, नयाँ वर्ष मनाइयो, 22औँ दिन बिताइयो, 22औँ दिन बिताइयो। शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, विद्यालय शिक्षा ऐन जारी गर, सङ्घीय शिक्षा ऐन जारी गर। नेपाली शिक्षक के भन्छन्? नेपाली शिक्षक के भन्छन्? नेपाली शिक्षक के भन्छन्? चैते दसैँ मनाइयो, नयाँ वर्ष मनाइयो, 22औँ दिन बिताइयो, 22औँ दिन बिताइयो। शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, सङ्घीय शिक्षा।
जादु हेर्नुपर्छ, जादु।
शिक्षा हेप्ने नेतालाई, शिक्षा हेप्ने नेतालाई, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, शिक्षा हेप्ने नेतालाई, शिक्षा हेप्ने नेतालाई, ओइ सरकार ओइ, शिक्षा हेप्ने नेतालाई, शिक्षा हेप्ने नेतालाई, ओइ सरकार ओइ, ओइ सरकार ओइ, शिक्षा हेप्ने नेतालाई, शिक्षा हेप्ने नेतालाई, हाम्रो माग पुरा गर, शिक्षक एकता जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद।
यो कलमको ताकत सरकारले बुझ्दैन तबसम्म यो देशको भलो हुँदैन। शिक्षक एकता एउटा जादु हेर्नुहोस्। अब हेर्नुहोस्, मैले सरलाई दिइसकेको थिएँ चेक गर्नलाई, यो कतै पनि कटे फटेको छैन। हेर्नुहोस्, चेक गर्नुहोस्, एकदम म प्रत्यक्ष हेराउँछु, कतै कटे छैन नि। ल तपाईँहरू पनि हेर्नुहोला, कतै पनि यो धागो कटेको छैन। म यसरी गर्छु, ध्यान दिनुहोला, यसरी गर्छु। कैँची कुन छ? ए तपाईँ यहाँ काट्नुहोला, यहाँ काटिसकेपछि ठ्याक्कै आधी आधीमा कट्छ, अलिकति सानो ठुलो हुन सक्छ। शिक्षक एकता, यो कटिया छैन नि, तपाईँ म घुमी घुमी हेराइरहेको छु, तपाईँहरू हेर्नुहोला एकदम। सर तपाईँ काट्नुहोस्, काटिदिनु भयो, एकदम स्योर, कुनै शङ्का छैन। अलिकति सानो ठुलो भयो है, जे होस् अलिकति सानो ठुलो भए पनि कटिया छ, कटिया छ। अब यो प्लास्टिकको धागो हो होइन, अब यो प्लास्टिकको धागो अलि म बेसरी बाँध्छु, हजुर पनि टाइट गरिदिनुहोस्, टाइट गर्नुहोस्, यो कैँची दिनुहोस्, टाइट गर्नुहोस्, त्यसलाई टाइट गर्नुहोस्। हो अब भयो। ल सरले पनि टाइट गरिदिनु भयो यो कैँची। फेरि नभन्नु होला कि सरले चेन्ज गरिदिनु भयो, यो तपाईँ नै राख्नु। ब्यागमा सर कतिपय कमेन्ट आइरहेको छ कि सरले ब्यागबाट नै चेन्ज गरिदिनु। म अझ बेरिसकेँ है, हेर्नुहोस् अब चेन्ज नै हुँदैन। सरले काट्नु भएको छ, म यति हेराउँछु भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, तर यो सानो हुन दिँदैन, सिङ्गो जस्ताको त्यस्तै बनाएर म हजुरलाई हेराउँछु, सबैलाई हेराउँछु, सबैलाई हेराउँछु है। धागो काट्नु भएको छ सरले, अनि यो टाइट गरी बाँधेको छ होइन, अलिक बेसरी तान्यो भने फुत्केर बाहिर जान्छ। तर हेर्नुहोस् अब यो धागो मैले बेरिसकेँ, चेन्ज गरेको छैन नि गुरु, तर म कमेन्टमा गाली खाइरहेको छु कि सरले पकेटबाट चेन्ज गरिदिनु भयो भनेर। पकेटमा मैले यसरी पेन राखेको थिएँ, अनि पेन यसरी निकाले, शिक्षकको कलममा ताकत छ भने, अनि पकेटबाट सरले चेन्ज गरिदिनु भयो भने गाली पनि खाएको छु। तर मैले पकेटबाट चेन्ज पनि गर्न सक्दैन, मैले बेरिसकेको छु। फु गरिदिनुहोस्, सरले फु गरिदिनु भयो, सरले फु गर्नुहोस्। धागो यहीँ काटेको भाग यहीँ छ, भित्र मुठीभित्र छ, हेर्नुहोस् यहीँ छ। मैले किन बेरेँ भने चेन्ज नहोस् भने बेरिसकेँ होइन, धागो यहीँ छ। फेरि भन्नु होला कि पकेटबाट सरले यो ल्याइदिनु भयो, पकेटबाट मैले पेन लिएर आएँ, शिक्षकको कलममा ताकत छ। शिक्षक एकता, हाम्रो माग सबैजनाको।
ध्यान यतैतिर छ कि चेन्ज सर गरिदिनुहुन्छ, चेन्ज गरेकै छैन। शिक्षकको कलममा ताकत छ, मैले चेन्ज गरेकै छैन। यो शिक्षकको कलमको ताकत सरकारले बुझ्नुपर्छ। जुटिसक्यो, जुट्यो, कैँची दिनुहोस्। ल बिस्तारै तानेर सबै सर गुरुज्यूहरूलाई हेराइदिनुहोस्, गुरुआमालाई हेराइदिनुहोस्। कहाँ काट्नु भएको थियो? एकैछिन, त्यो धागो कहाँ खटिया छ हेर्नुहोस्, तपाईँ पत्ता लगाउनुहोस्। काट्नु भएको थियो, कसरी जुट्यो?
ओली, म बाँके जिल्लाबाट यहाँ आन्दोलनमा आएको।
हजुर।
यो वास्तवमा हाम्रो यो बाध्यात्मक अवस्था हो। राज्यले समग्र शिक्षा प्रणालीलाई सुधार गर्नुपर्ने दिशामा नजाँदा हामी बाध्यात्मक रूपमा शिक्षा ऐन आउनु पर्दछ। विद्यालय मैत्री, विद्यार्थी मैत्री, शिक्षक र कर्मचारी मैत्री विद्यालय ऐन आउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ आएका छौँ र हामीले आर्थिक व्यवस्थापनको पाटो सम्बन्धित जिल्लामा कार्यरत हाम्रा शिक्षक साथीहरूबाट थोरै रकम सबैजनाबाट चाहिँ सङ्कलन गरेका छौँ र काठमाडौँ केन्द्रित आन्दोलनमा आएका छौँ।
अब तपाईँहरू कोही होटलमा कोही आफन्तका बस्नु, आफन्तमा बस्नु त ठिकै हो होइन, तर होटलमा बस्नुको लागि त महँगो छ नि त काठमाडौँ जस्तो ठाउँमा, कसरी एरेन्ज गर्नुभएको छ त?
महँगो छ, महँगो छ, महँगो छ। अब हामीले अहिलेसम्म त हामीले शिक्षक महासङ्घ, हाम्रो छात्र सङ्गठन शिक्षक महासङ्घ बाँके जिल्लाको नेतृत्वमा यहाँ आएका छौँ र शिक्षक महासङ्घ मार्फत नै हामीले थोरै शिक्षक साथीहरूबाट रकम सङ्कलन गरेर आएर बस्ने व्यवस्था गरेका थियौँ। अब त्यो रकम पनि रित्तिँदै गएको छ। हामी आफै जागिरे पनि हौँ, हामी मासिक हामीले तलब भत्ता पनि प्राप्त गर्छौँ, तलब प्राप्त गर्छौँ। त्यसो भएको कारणले गर्दा हामीले आफै पनि हामीले खर्च गरेर भने हामीले यो सङ्घीय शिक्षा ऐन जारी गराउनु पर्छ भन्ने उद्देश्यका साथ आएको छ।
तर जागिरे भनेर त सबैले थाहा छ, घरमा पनि हेर्नु पर्ला, परिवार हेर्नु पर्ला होइन। तपाईँको जागिरले घर परिवार र अनि आन्दोलनमा भ्याउँछ त पैसाले, बजेटले के छ?
अब यो असाध्यै मुस्किल हुन्छ, तैपनि हामीले बाध्यात्मक अवस्था हामीले म्यानेज गर्नुपर्ने हुन्छ। मुस्किल चाहिँ मुस्किल छ।
अब कति दिनसम्म धान्नुहुन्छ त अब यो आन्दोलन?
आन्दोलन त हामीले अब नेपाल शिक्षक महासङ्घ केन्द्रीय नेतृत्वले अझै पनि आन्दोलन निरन्तर रूपमा अगाडि बढाउने र आन्दोलनबाट नथाक्ने, पछि नहट्ने भन्ने खालको सर्कुलर हामीलाई जारी गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारले, सरकार बहिरो छ, सरकार अन्धो छ, सरकारले जनताका कुराहरू सुन्दैन भन्ने कुरा प्रष्ट भइसकेको छ र यो सरकारले हामीलाई विद्यालय कर्मचारी, शिक्षक मैत्री, समग्र शिक्षा प्रणालीलाई सुधार्ने खालको सङ्घीय शिक्षा ऐन नदिँदासम्म हामी चाहिँ आन्दोलनमै रहन्छौँ र हामी शिक्षा ऐन लिएरै जान्छौँ।
देला जस्तो लाग्छ त?
दिनपर्छ, दिनपर्छ, किनभने विश्वका धेरै तानाशाहहरू पनि जनताको अगाडि, न्यायको अगाडि, सुशासनको अगाडि घुँडा टेकेको अवस्था छ। त्यसो भएको कारणले गर्दा यो सरकारले, यो निरङ्कुश सरकार, तानाशाही सरकारले पनि घुँडा टेक्छ र हाम्रो माग र हाम्रो मुद्दालाई सम्बोधन गर्न बाध्य हुन्छ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास छ। हामी दृढ सङ्कल्पका साथ हामी यहाँ बसेका छौँ र शिक्षा ऐन जारी गराएरै र लिएरै जान्छौँ। यस्तो छ। अब खासमा आस्था र विचार त अब हरेकका दृष्टिकोण, विचार, प्रवृत्तिहरू फरक फरक छन् होइन। हामीले हाम्रो पेसागत आचार संहितालाई पालना गर्दै हाम्रो विचार दृष्टिकोणप्रति हामी स्वतन्त्र छौँ। त्यो कुरा हाम्रो संविधानले पनि मार्ग प्रशस्त गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रो पेसागत मर्यादा र आचार संहितामा रहेरै हामी हाम्रो विचार चाहिँ व्यक्त गर्छौँ। स्वतन्त्र, हामी टिचर भने स्वतन्त्रै छौँ। हाम्रो नेपाल सरकारले चिनेको वैधानिक छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ छ र त्यही छाता सङ्गठनभित्र हामी रहेका छौँ। त्यो ट्रेड युनियन अधिकार प्राप्त गर्नको लागि नेपाल सरकारले मान्यता दिएको चाहिँ संस्था हो।
ट्रेड युनियन भन्ने बित्तिकै त पार्टीको त गइहाल्यो।
होइन, ट्रेड युनियन भन्ने बित्तिकै उनीहरूको पार्टीगत अथवा दलीय आस्था र विचारका आधारमा बनेका चाहिँ केही संस्थाहरू पनि छन्। तर समग्र नेपाल सरकारले अथवा नेपालको संविधानले हामीलाई प्रदान गरेको श्रमको हक अन्तर्गत ट्रेड युनियन अधिकार जुन चाहिँ प्रदान गरेको छ, त्यो ट्रेड युनियन अधिकारमा सबै श्रमजीवी व्यक्तिहरू त्यसमा आबद्ध हुन पाउँछन्। त्यो वैधानिक ढङ्गबाट चाहिँ हामीले प्रदान गरेको अधिकार हो। हामी नेपाल शिक्षक महासङ्घको छाता सङ्गठनभित्र रहेका छौँ।
ए, मैले सोध्नु खोजेको एउटा के भन्दाखेरि तपाईँहरू सबैजना प्रायः अब स्वतन्त्र पनि होला, अब पार्टीको पनि थुप्रै छन्।
पार्टीको पनि थुप्रै छन् भनेर पार्टीले पनि त्यति वास्ता गरेको जस्तो देखेन नि।
यस्तो भयो, कस्तो देखियो भने यो अहिले प्रत्यक्ष रूपमा हेर्दाखेरि यो सरकार सञ्चालक शासकहरू, अहिलेको यो सरकार सञ्चालन गर्ने शासक असाध्यै निरङ्कुश, असाध्यै जनताका इच्छा आकाङ्क्षा चाहनालाई दबाएर लाने खालको प्रवृत्ति त यो सरकारमा देखियो प्रत्यक्ष हेर्दा। तर हामीले त्यसको पुरै हामीले चाहिँ सारमा हेर्दाखेरि सबै राजनीतिक दलका शीर्ष नेतृत्व, सबै राजनीतिक दलहरू शिक्षकलाई प्रयोग गर्ने, एउटा भोट बैङ्कको रूपमा प्रयोग गर्ने र चुनावमा प्रयोग गर्ने खालको दृष्टिकोण उहाँहरूले बोक्नु हुँदो रहेछ भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नुभएको छ। किनभने अहिले जुन दुई दलीय गठबन्धन बलियो सरकार छ, त्यो बलियो सरकारको मध्येको पनि नेपाली कङ्ग्रेसले पनि सरकारलाई तुरुन्त शिक्षकको पक्षमा शिक्षा ऐन जारी गर्नुपर्छ, होइन भने हामी सरकारबाट बाहिर आउँछौँ भन्ने खालको त्यो ल्याकत पनि राखेको देखिँदैन। भने अहिले जुन प्रतिपक्षमा रहेका पार्टीहरू छन् ती पार्टीहरू को नेतृत्वले सरकार सञ्चालन गरेको बेला पनि, प्रधानमन्त्री भएको बेला पनि हामीले आन्दोलन गरेकै थियौँ। हामीले चाहिँ विभिन्न माग र मुद्दा हामीले राखेकै थियौँ। उहाँहरूले गर्छौँ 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 भन्दै आजसम्म उहाँहरूले चाहिँ लिङ्गरिङ गर्दै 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 आउनुभयो र यो धैर्यताको बाँध टुट्यो र धैर्यताको बाँध टुट्नुको परिणाम आज हामी काठमाडौँको यो बानेश्वरमा आएका छौँ। यसले वास्तवमा समग्र आम नेपाली जनताहरू, हाम्रा अभिभावकहरू, हाम्रा बालबालिकाहरूको जुन पढ्न पाउने अधिकार छ, त्यो पढ्न पाउने अधिकारमा थोरै यसले चाहिँ समस्या ल्याएको नै छ। तर यसको जिम्मेवार पक्ष भनेको के भन्दा सरकार नै हो। किनभने बलियो शिक्षा ऐन प्राप्त गर्न बित्तिकै यसले चाहिँ शैक्षिक प्रणाली सुधार गर्छ। शैक्षिक प्रणाली सुधार हुन बित्तिकै हामीले गुणस्तरयुक्त, दक्ष, सिपयुक्त जनशक्ति उत्पादन गर्न सक्छौँ र सिपयुक्त जनशक्ति उत्पादन गर्न बित्तिकै देशमा आवश्यक पर्ने जनशक्ति उत्पादन हुन्छ र देशले एक किसिमको फड्को मार्ने वातावरण बन्छ भन्ने लाग्छ।
ठान्नुहुन्छ तपाईँले?
वास्तवमा हामी दलीय दासता, दास प्रथाको उन्मूलन भयो भन्ने छ, तैपनि विभिन्न स्वरूपमा यो दासताको प्रवृत्ति जुन छ त्यो चाहिँ उन्मूलन भएको अवस्था छैन र यो दलीय दासताबाट पूर्ण रूपमा हामी मुक्त भएर हामीले स्वतन्त्र, निष्पक्ष, बौद्धिक, जानेको बुझेको, समाज बुझेको, संस्कृति बुझेको, परिस्थिति बुझेको र देशलाई चाहिँ एउटा चाहिँ समुन्नत देश बनाउन सक्ने सङ्कल्प बोकेको व्यक्ति हामीले छान्नुको विकल्प छैन। अब हामीले दलीय संरचना र दलीय दासताबाट मुक्त हुन जरुरी छ। राम्रो मान्छे हामीले छान्नुपर्छ 84मा।
अब यो दास भन्ने पनि शब्द युज गर्नुभयो होइन, दास भन्ने, दास भएको भन्ने कुरा बल्ल थाहा भएको हो आफूलाई परेपछि।
नै यस्तो छ, हामीले खासमा अब बल्ल थाहा भन्दा पनि यो दासताको त स्वरूप नै अब प्राचीन कालमा त यसको स्वरूप छुट्टै थियो। मान्छेहरूलाई घरमा राख्ने, मान्छेहरूलाई चाहिँ प्रयोग गर्ने, बढी पैसा पाएपछि बिक्री वितरण गर्ने, अर्काले लैजाने भन्ने थियो। तर क्रमशः चेतना, मान्छेहरूको बिचमा चेतना आयो र निरङ्कुश सत्ता सरकारहरू ढल्दै गए र दासताको स्वरूप चाहिँ चेन्ज हुँदै हुँदै गयो। र अहिले पनि जुन मेरो दल, मेरो पार्टी, मेरो नेता भन्ने जुन प्रवृत्ति मान्छेहरूले बोकेका हुन्छन्, यो दासता नै हो भन्ने मलाई लाग्छ। यो दासताबाट मुक्त जबसम्म हामी हुन सक्दैनौँ तबसम्म हामीले सोचेको जस्तो नेपाल हामीले प्राप्त गर्न सक्दैनौँ। बोलीमा सुशासन, बोलीमा समृद्धि, बोलीमा समृद्ध नेपाल, सुखी नेपाली र समृद्ध नेपाल भनेर हुँदैन, यो त व्यवहारमा देखिनुपर्छ भन्ने मलाई लाग्छ।
गणतन्त्र आएको 20 वर्षमा बल्ल दास भन्ने कुरा प्रत्यक्ष थाहा भयो है।
होइन, यस्तो छ नै, प्रत्यक्ष दासताको स्वरूप त पहिलेदेखि नै थाहा छ हामीलाई होइन, तर यो वास्तवमा मान्छेको हो नेताको दासता यो मान्छेको मानस पटलबाट मान्छेहरूले नबुझी नबुझी अथवा मान्छेहरूले सबकन्सियसली त्यसलाई चाहिँ ग्रहण गरिराखेको अवस्था छ।
नेताको दास चाहिँ भनेको मैले।
अब बिस्तारै बिस्तारै समाज चेतनशील हुँदैछ, मान्छेहरू चेतनशील हुँदैछन् र यो बिस्तारै यो स्वरूप चेन्ज हुँदै, जस्तै एउटा फर इक्जाम्पल काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाह जसरी निर्वाचित हुनुभयो, उहाँ स्वतन्त्र व्यक्तिको रूपमा निर्वाचित हुनुभयो। उहाँ कुनै दलीय संरचनाबाट चाहिँ चुनावमा प्रतिस्पर्धा गर्नुभएको थिएन र उहाँले अहिले काठमाडौँमा हामीले यो नाङ्गो आँखाले देख्दाखेरि र केही परिवर्तन भएको महसुस गर्ने खालको चाहिँ जुन वातावरण सिर्जना गर्नुभएको छ, यसले पनि अब त्यो दलीय दासताको चिन्तन राख्नेहरूलाई बिस्तारै बिस्तारै यो चाहिँ फैलिँदै जान्छ र राम्रो मान्छेलाई हामीले छान्नु पर्दो रहेछ है भन्ने किसिमको दृष्टिकोण मान्छेहरूले बोक्नेछन्, बुझ्नेछन् र त्यही अनुसारको व्यवहार लानेछन्।